राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सहमहामन्त्री विपिन कुमार आचार्यले हालैको जेनजी युवा आन्दोलनका क्रममा देखिएका अराजक गतिविधिमा संलग्नलाई पार्टीसँगको आबद्धता त्याग्न र अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। आचार्यले नक्खु कारागारबाट सभापति रवि लामिछाने बाहिरिएपछि भएको आगजनी र तोडफोडमा पार्टीका नेताहरू संलग्न रहेको प्रमाणित भए कानून अनुसार कारबाही गर्न सरकारलाई आग्रह गर्दै त्यसमा रास्वपाको पूर्ण सहयोग हुने दावी गरेका छन्। नक्खु कारागार आसपासमा भएको प्रदर्शनका क्रममा पार्टीका नेताहरू प्रत्यक्ष वा परोक्ष रूपमा भिडलाई उक्साउने वा हिंसात्मक गतिविधिमा संलग्न भएको प्रमाणित भए बिना शर्त अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउँदै आचार्यले भनेका छन्, म वा मभन्दा माथिल्लो तहका वा तल्लो तहका जसैले संलग्नता देखाए पनि छानबिन र कारबाहीको दायरामा आउनुपर्छ। घटनासँग प्रत्यक्ष र परोक्ष सम्बन्ध रहेको भन्दै विभिन्न भिडियोहरू र फोटोहरू आफूलाई प्राप्त भएको भन्दै उनले पार्टीको जिम्मेवार पदाधिकारीको रूपमा ती सबै सामग्रीहरू जस्ताको तस्तै अनुसन्धान आयोग सम्बद्ध सदस्यहरूलाई पठाएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल तथा अन्य माध्यमहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रदेखि विभिन्न तहमा रहेका नेतृत्वहरूले उग्रता प्रदर्शन गरेको देखिए त्यस्तो कुराको अपनत्व पार्टीले लिन सक्दैन, आचार्यले भनेका छन्। रास्वपा जस्तो शान्ति र अहिंसात्मक राजनीतिलाई मूल मर्म बनाएको पार्टीले नेतृत्व वा समर्थकले गरेका कुनै पनि उग्रताको समर्थन गर्न सक्ने ठाउँ रहन्न। उनले रास्वपा स्थापना कालदेखि नै अहिंसा र लोकतान्त्रिक मूल्यमा प्रतिबद्ध रहेको उल्लेख गर्दै पार्टी विरुद्ध मिथ्या सूचना र अफवाह फैलाउने षड्यन्त्र भइरहेको बताएका छन्। जेनजी आन्दोलनलाई रास्वपाले सुरुदेखि नै शान्तिपूर्ण ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिँदै आचार्यले अन्यायको अनुभूति गर्ने सबै युवाहरूसँग एकता र सहकार्य निर्माण गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। भदौ 23 गते राजधानीमा भएको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गरेको भन्दै आचार्यले त्यसको प्रतिक्रिया स्वरूप उत्पन्न अराजकतालाई पार्टीले कहिल्यै समर्थन नगर्ने प्रश्न पारेका छन्। शान्ति र अहिंसात्मक राजनीतिलाई मूल मर्म बनाएको पार्टीले कुनै पनि तह वा तबकाका उग्र गतिविधि हुने हो भन्ने त्यसको समर्थन गर्न सक्दैन, उनले भनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको फाइदा उठाउँदै केही अवाञ्छित व्यक्ति र समूहले रास्वपाको बदनाम गरेको आरोप लगाएको छ। रास्वपा र रास्वपा सम्बद्ध व्यक्तिको नाम लिँदै विभिन्न निजी क्षेत्रका उद्योगी, व्यवसायी, न्यायालय, उच्चपदस्थ कर्मचारीहरूलाई डर, त्रास, धम्की देखाई टेलिफोन मेसेज गरिरहेको जानकारी पार्टीमा आएको भन्दै यसतर्फ गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रवक्ता मनिष शाहले विज्ञप्ति नै जारी गर्दै यस्ता गतिविधिमा लाग्ने जो कोही भए पनि आवश्यक छानबिन र कारबाही गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, यस्ता गतिविधिमा रास्वपाको कुनै संलग्नता नरहेको सार्वजनिक जानकारी गराउँदछौँ। साथै यस्ता गतिविधिमा लाग्ने जो कोही भए पनि आवश्यक छानबिन र कारबाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ।
आदरणीय जनसमुदाय एवं प्रिय पार्टी सदस्यहरू नमस्कार। सर्वप्रथम भाद्र 23 र 24 गते भएको जेनजी समूहको प्रदर्शनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना तथा आन्दोलनको क्रममा घाइते हुनुभएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। शान्तिपूर्ण विरोध, प्रतिरोध र प्रदर्शनको मौलिक अधिकारलाई हामी अत्यन्तै सम्मान गर्दछौँ, तर त्यस दौरान हुने जुनसुकै मानवता विरुद्धका घटना र हिंसात्मक गतिविधिको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा पनि हामी प्रष्ट छौँ। सार्वजनिक तथा साझा सम्पत्तिको संरक्षण, मर्मत सम्भार र पुनर्निर्माण गर्नु हामी सबैको दायित्व हो। स्थानीय सरकारसँग समन्वय गरी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका सरकारी र सार्वजनिक संरचनाको सरसफाइमा जुट्न तथा पुनर्निर्माणमा समेत सक्दो सहयोग गर्न रास्वपाका सम्पूर्ण पार्टी सदस्यहरूलाई आह्वान गर्दछौँ। अन्तरिम सरकार निर्माणसँगै मुलुक फेरि एकपटक राजनीतिक सङ्क्रमणको दिशातर्फ धकेलिएको छ र देश एकपटक फेरि यो सङ्क्रमणकाललाई सकेसम्म छोटो बनाएर राजनीतिक निकास दिनुपर्ने चुनौतीपूर्ण मोडमा आइपुगेको छ।
लोकतन्त्रमा दलीय भूमिका सधैँ सर्वोपरि हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अहिलेको जटिल परिस्थितिलाई चिर्दै रास्वपालाई जनताका पक्षमा, सुशासनको पक्षमा तथा लोकतन्त्रका पक्षमा थप सबल, सक्षम र सशक्त बनाएर आगामी जनादेशमा अब्बल साबित गर्नुपर्ने चुनौती हामीसँग छ। त्यसैले सत्कर्मका साथ आम नागरिकको विश्वास जित्दै राष्ट्र निर्माणको महाअभियानमा जुट्न आवश्यक छ। सोही अनुसार योजनाबद्ध तयारी गर्नुहुन पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। तत्कालीन संसद र त्यहाँ प्रतिनिधित्व गर्ने दलहरूले मुलुकलाई निकास दिन सक्दैनन् भन्ने निचोडका साथ हामीले शीघ्र निर्वाचनको माग गरेका थियौँ। पछिल्लो राजनैतिक बदलावलाई अन्तरिम सरकारले गराउने निर्वाचन मार्फत संस्थागत गर्ने गरी मुलुक अगाडि बढेकाले फागुन 21 गतेका लागि घोषित निर्वाचनले सङ्क्रमणकालको अन्त्यसँगै पछिल्लो जेनजी विद्रोहको म्यान्डेट र जनचाहना सम्बोधन गर्ने गरी मुलुकलाई स्पष्ट दिशानिर्देश गर्नेमा हामी विश्वस्त छौँ। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनलाई सफल बनाउने गरी रचनात्मक सहयोग गरिदिन सम्पूर्ण राजनीतिक दलसहित अन्य सरकारवाला सबै पक्षलाई अपिल गर्दछौँ। घोषित मितिमै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु हामी सबैको साझा जिम्मेवारी हो। अन्त्यमा सामाजिक सद्भाव, राष्ट्रिय एकता, समृद्धिको अभियानमा एकजुट भएर दृढताका साथ अगाडि बढ्न देश विदेशमा रहेका आम नेपाली समुदायमा आह्वान गर्दछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आम स्योर तपाईँहरू पनि एकदम थाकिराख्नु भएको होला है। म पनि एकदम थाकेको छु, राम्रो सुतेको छैन। तर आज म लाइभ किन आउँदैछु भन्दाखेरि मलाई तिन चारवटा कुरा एकदम सरप्राइजिङ लागिरहेछ के। यो जेनजीको रेभोल्युसनमा पत्र पत्रिकामा पढिरहेको छु। यो जेनजीको रेभोल्युसनमा मैले पत्र पत्रिकामा पढिरहेको छु, दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई चाहिँ नि यो स्टेक होल्डर हो भनेर आऊ भनेर। कसरी जेनजीको मुभमेन्टमा दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी कसरी स्टेक होल्डर हो, मैले बुझ्दै बुझेन। अनि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टी स्टेक होल्डर होइन, हर्क साम्पाङ किन होइन, गोपी हमाल किन होइन, कुलमान घिसिङ किन होइन, होइन? यो त म सरप्राइज भएँ। तपाईँहरू कति सरप्राइज भइराख्नु भएको छ मलाई थाहा छैन, तर मैले यो कुरा म हाम्रो अब 15 मिनट जतिमा के भन्छ सेन्ट्रल कमिटी मेम्बर पनि छ होइन, मिटिङ पनि छ, त्यसमा पनि म सोधौँला। तर म एकदम अचम्म मानेको चाहिँ नि दुर्गा प्रसाई र राष्ट्र स्वतन्त्र पार्टीलाई मेन स्टेक होल्डरको रूपमा साँच्चै बोलाइएको हो भने चाहिँ नि अरूहरूलाई चाहिँ नि किन नबोलाइएको हो? यो जेनजी तपाईँहरू पनि सरप्राइज होला, म चाहिँ नि एकदम सरप्राइज छु होइन। अनि दोस्रो, मैले तपाईँहरूलाई सहयोग त जहिले पनि गर्छु होइन, तपाईँहरूको लागि नै लडिरह हो होइन, for future of this country and you are the future of this country. म एकदम मैले तपाईँहरूले मलाई जब अप्रोच गर्नुभयो होइन इन्टरिम क्याबिनेटको लागि, जब म यो सेप्टेम्बरै जस्तो लाग्छ हो कि अगस्तमा हो, राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिरहेको थिएँ। राष्ट्र स्वतन्त्र पार्टी जोइन गरिराख्दाखेरि मेरो एउटा ठुलो ठुलो ड्रिम चाहिँ के थियो भन्दाखेरि यो दलहरूलाई चाहिँ जसरी भए पनि सुधारको बाटोमा लानुपर्छ भन्ने थियो होइन। अहिले Gen Z, you have the power to basically say दलहरू तिमीहरूलाई हाम्रो रेभोल्युसन को आडमा अब तपाईँहरूले चुनाव गराउने भनेछ होइन, तपाईँहरूले चुनाव गराउँदै गर्दाखेरि दलहरूलाई तिमीहरूको आन्तरिक लोकतन्त्र खै त भनेर सोध्न तपाईँहरूले रिफर्म पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई संविधान मान भनेर मैले देखेँ होइन, यो महामन्त्रीहरूको यो संविधानभित्रैबाट यो खोज्छ भनेर त्यो सबै दललाई सोध्नु पर्यो। यही संविधानको भित्र बसेर ऐनहरू बनाएकोमा यो जताततै पब्लिक इन्स्टिट्युसन क्याप्चर गर्ने होइन, जताततै पब्लिक सर्भेन्ट हुनुपर्ने मान्छेहरूलाई दले बनाउने, झोले बनाउने, यो उहाँहरूको यो कारणले गर्दा हो नि त भएभरको पब्लिक इन्स्टिट्युसन्सहरू जलेको हिजो हो होइन। भनेपछि कहिले चाहिँ नि तपाईँहरूसँग एकदम धेरै पावर छ होइन यो रिफर्म गर्नको लागि। यो रिफर्मको एजेन्डा पनि तपाईँहरूले बोक्नु होला भनेर, र यो रिफर्म नभएसम्म तपाईँहरूले 6 महिनापछि रिफर्म इलेक्सन गरिसकेपछि पनि हुन्छ के होइन र? त्यसैले this has to be part of also your agenda. I am sure राष्ट्र स्वतन्त्र पार्टी को पनि एकदमै चेन्ज गर्नुपर्ने पाटोहरू छ।
त्यो पनि तपाईँ डिमान्ड गर्नुहोस्, होइन? तपाईँको सबैहरूको, सबै पार्टिजहरूको अथवा त्यो जुन तरिकाले अब इलेक्सन्स हुन्छ, you can demand and you can reform all the parties. त्यो पावर तपाईँहरूभन्दा बाहेक अरू कसैसँग छैन, किनभने तपाईँहरू डिभाइडेड भन्दा पनि त you represent the future, होइन? You represent age gap, you represent future. अनि त्यो रेभोल्युसन, यो 19 जना हाम्रो भाइ बहिनीहरूले टाउकोमा गोली खाछ, त्यसको आडमा कसैले चाहिँ नि फाइदा नलियोस् भन्ने हो, होइन? त्यसको आडमा कसैले फाइदा लिन पाउँदैन। यो तपाईँहरूको रेभोल्युसन हो। सो तपाईँहरूले डिमान्ड गर्नुहोस्, होइन? यो चेन्ज हुनुपर्छ। त्यसपछि only you get a seat at the table. होइन भने 19 जना जेनजी मर्या छ, दलहरूले फाइदा लिनलाई हो र? होइन, पाइँदैन। कुनै पनि दलले जेनजीको रेभोल्युसनबाट फाइदा लिन पाउँदैन। त्यसकारण तपाईँहरूले दलहरूलाई रिफर्म गर्ने पनि एकदम ठुलो अवसर छ। तपाईँहरूले प्लिज यो पनि डिमान्ड गर्नुहोला, होइन? म I am always available, I will always be there to support you. तपाईँहरूले जुन अस एज पार्लियामेन्टेरियन्स गभर्मेन्टलाई अकाउन्टेबल होल्ड गर्न खोज्दा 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 नसकेको कुरा तपाईँहरूले जुन गर्नुभएको छ, I salute you, I really salute you. अनि जति पनि भाइ बहिनीहरू your you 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 know तपाईँहरू you've taken shot to your head, will always remember you. जतिजना घाइते हुनुभएको छ, तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको लागि पनि म कामना गर्छु। तर प्लिज तपाईँहरूले यो कुरा गर्दै गर्दाखेरि म एकदम सरप्राइज भएको, how was Durga Prasai and how was Rashtriya Swatantra Party picked as stakeholders? तपाईँहरूलाई मिलेर आऊ भनेर मैले तपाईँहरूको पढेको थिएँ, होइन? त्यो चाहिँ नि म अचम्म छु। म I am very surprise, त्यो कसरी भयो भनेर। त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु होला है। All the best. अनि Sushila Karki is a really good choice.